सजायमा चाहिँ मैले के भन्न खोजेँ भने 10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए एक महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन। हाम्रो त मान्यता त कसैको पनि पैसा नडुबोस् भन्नेतिर हो नि त। अनि चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ नि कानुन बनाउनु पर्ने भएको हुनाले अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ नि हामी पास गरौँ यो 7 कको 1 मा भन्ने मेरो चाहिँ नि मत छ। अब साथीहरूलाई के लाग्छ अब?